नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी जलजात्रा र फोहोर व्यवस्थापनबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
राउटे पनि अब परिवर्तनतर्फ, स्थानीय तहको बदल्ने प्रयास, संरक्षण गर्लान् छोड्लान् हिजोको जस्तो विनाश।
कैलालीको घोडाघोडी ताल संरक्षणमा स्थानीयको जाँगर, फेरियो अवस्था संरक्षणको उदाहरण।
कार्यक्रम पानी भदौ 16 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
बागमती उपत्यकाको सभ्यताको आधार हो, तर यहाँ बस्ने मानिसहरूले नै यसलाई मृतप्राय बनाएका छन्। यसको महत्त्व, गरिमा र यहाँ बस्ने मानिसहरूको दायित्व बोध गराउने उद्देश्यले हरेक वर्ष बागमतीमा जलजात्राको आयोजना हुँदै आएको छ। यसपटकको जलजात्रामा सहभागी भएर विद्या राजपुतले तयार पारेको यो रिपोर्ट।
बागमती काठमाडौँ उपत्यकाको सभ्यतासँगै जोडिएको छ। कलकल स्वच्छ बग्ने बागमती अहिले कालो लेदोसहित बग्न थालेको छ। हामीले आफ्नै अगाडि भएको बागमतीलाई संरक्षण नगर्दा यसबाट हुने धेरै फाइदा गुमाएका छौँ। बागमतीलाई सफा, स्वच्छ र सुन्दर बनाउने अभियानका साथ 18औं बागमती महोत्सव 2075 महाजल जात्रा यही साता सम्पन्न भएको छ।
अहिलेको फोहोर व्यवस्थापन भएको छैन। जबसम्म फोहोर व्यवस्थापन हुँदैन बागमती सफा हुँदैन। जबसम्म ढल व्यवस्थापन हुँदैन बागमती सफा हुँदैन। र बागमतीमा पानी बगाउनु पर्छ, ढल होइन। र बागमतीप्रति जुन किसिमको व्यवहार हुँदैछ कानुन, जस्तो सुकुम्बासीको व्यवस्थापन, ल एन्ड अर्डरका कुराहरू, कानुनका कुराहरू, बागमतीको अतिक्रमणका कुराहरू, त्यो समाधान हुनुपर्छ। र पाँचौँ कुरा भनेको जसरी हामीले चाहिँ बागमती अभियान, बागमती महाअभियान सुरु भएको छ, बागमतीलाई स्वच्छ राख्नको लागि जसरी हामी अगाडि बढाएका छौँ त्यो निरन्तर लागिराख्नुपर्छ।
नेपाल नदी संरक्षण संस्था र फ्रेन्च क्लबको संयुक्त आयोजनामा सो महोत्सव आयोजना भएको हो।
जहाँ जहाँ लोकल पिपलहरू जनता लागेका छन् त्यो ठाउँमा चाहिँ नि राम्रो भएर गएको छ। यसको दृष्टान्त शङ्खमूलदेखि लिएर माथि अरू पार्कहरू पनि बनिरहेको छ र त्यो देख्न सकिन्छ। तर काम चाँडै बनोस् र यसमा चाहिँ नि सरकारी निकायहरू र कि कति ठाउँमा चाहिँ नि अहिले पनि क्लियर छैन। अब हामीले पनि यो अहिले बल्ल बल्ल लागेर उहाँहरूलाई धेरै रिक्वेस्ट गरेर अझ पनि क्लियर गर्न लाग्यो। ढलहरूको चाहिँ नि प्रब्लम छ, बाटो राम्रो छैन। हेर्नुहोस्, दुर्भाग्यवश पानी बाटोको बाटोबाट सबै यता आइरहेछ। त्यो चिजहरू पनि चाँडै चाहिँ नि त्यसको चाहिँ नि निराकरण होस्।
महाजल जात्रा कार्यक्रमको उद्घाटन वरिष्ठ पत्रकार भैरव रिसालले गर्नुभएको थियो। महाजल जात्रामा महाकाली, सुनकोशी, कर्णाली, अरुण, तमोर लगायत देशका विभिन्न 18वटा नदीका जललाई खड्कुलोमा राखी बागमतीमा विसर्जन गरी जात्रा सुरु गरिएको थियो।
हाम्रो बागमती वास्तवमा ढलमती भएको छ। म भन्छु, म केटाकेटी हुँदाको बागमती, म भक्तपुरको दधिकोटबाट काठमाडौँ तिनधारा पाठशालामा आउँदाखेरि पुरानो बानेश्वरको पुलमुनि बागमतीमा नुहाउँथेँ। त्यो त्यस्तो थियो। यहाँ पारिपट्टि बोधवती खनाल भन्ने एकजना आमा हुनुहुन्थ्यो, उहाँहरू भन्नुहुन्थ्यो बागमतीको पानी हामी खान्थ्यौँ, बागमतीकै पानी हाम्रो घरमा जान्थ्यो भन्नुहुन्छ। आजको बागमती छुनलाई अप्ठ्यारो मान्ने लाग्ने भएको छ। त्यसले गर्दा यसका दोषी को, यी बागमतीलाई फोहोर गर्ने को भन्दा वास्तवमा हामी नै हौँ। त्यसले गर्दा मलाई लाग्छ हामी जे भन्छौँ त्यो गरौँ, जे गर्न सक्छौँ त्यो भनौँ।
नेपाल सरकारले 2070 साल साउनदेखि निरन्तर बागमती सफाई महाअभियान सञ्चालन गरिरहेको छ। यो अभियानमा लाखौं व्यक्ति, सङ्घ संस्थाले साथ दिएका छन् र यो क्रम निरन्तर जारी छ।
यो वातावरण संरक्षणको निम्ति गरिएका कुनै पनि प्रयत्नहरू व्यक्तिगत रूपमा गरिएका प्रयत्नहरू हुन्, एउटा सानो समूहले गरेका प्रयत्नहरू हुन्, कुनै एउटा निश्चित क्षेत्रबाट गरिएका प्रयत्नहरू हुन्, ती खेर जाँदैनन्। एकैपटक त्यसले सबै खालको समग्र परिणाम दिन नसक्ला, त्यो आफ्नो ठाउँमा छ, तर ती प्रयासहरू खेर जाँदैनन् र खेर गइराखेका छैनन्।
यी सबै प्रयत्नहरूलाई अब सङ्गठित गर्ने, यी सबै प्रयत्नहरूलाई एकीकृत गर्ने र एउटा एकीकृत योजनाका साथ हामी अगाडि बढ्न सक्यौँ भने आज जुन संवेदनशील बन्दै गइराखेका वातावरण क्षेत्रका विषयवस्तुहरू छन्, एजेन्डाहरू छन्, नदी संरक्षणका प्रश्नहरू छन् लगायतका यी सबै विषयहरूलाई यथोचित हामी सम्बोधन ढङ्गले सम्बोधन गर्दै जान सक्नेछौँ, यथोचित ढङ्गले यसको व्यवस्थापन गर्दै जान सक्नेछौँ।
कार्यक्रममा उपस्थित अतिथिहरूले बागमती सफाई अभियान अहिलेको प्रमुख आवश्यकता भएको र यसलाई निरन्तरता दिनुपर्ने धारणा व्यक्त गरेका थिए।
1.5 घण्टामा कार्यक्रम सुरु भएको छ। तैपनि म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न अभियन्ताहरू र जसमा लाग्नुभएको छ उहाँहरूले निरन्तर लाग्नुहोस् र मुख्य गरेर बागमती सभ्यताले नै यसलाई फेरि एउटा गुणात्मक, एउटा निर्णायक र एउटा सफा नदी बनाउने एउटा कामलाई चाहिँ पुरा गर्न सक्छ। त्यसैले मैले उहाँहरूलाई चाहिँ आफ्नो काम तीव्रतामा बढाउनुहोस्, उहाँहरूका समस्या जहाँनिर आउँछन् त्यहाँनिर मैले सहयोग गर्ने प्रतिबद्धता पनि गर्छु।
मेरो घर पनि मेरो एरिया पनि यो बागमतीको साइडमा छ। मैले देखेको अहिले स्थानीय सरकार छ, स्थानीय सरकारको सहयोग अति नै आवश्यक मैले महसुस गरेको छु। त्यस कारणले स्थानीय सरकारले अथवा वडा अध्यक्ष लगायत नगरपालिकाको अहम भूमिका यो बागमती सफाइमा हुन सक्छ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र बस्नेत, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले बागमती नदी संरक्षण अभियानको स्वागत गरेका थिए।
मानसिकता भएको जस्तो लाग्छ।
कार्यक्रममा धर्म र संस्कृति झल्कने गरी झाँकी प्रस्तुत गरिएको थियो। कला साहित्य प्रस्तुत गर्नुका साथै बागमतीमा र्याफ्टिङ गरिएको थियो। जल जात्रामा कुपन्डोलदेखि चोभारको सुन्दरी घाटसम्म 4.5 किलोमिटरको र्याफ्टिङ पनि गरिएको थियो। बागमती नदीमा बग्दै सहभागीहरूले बागमतीको अवस्थाबारे छलफल गरेका थिए।
बागमती अवस्था एकदम दयनीय छ।
हो, के के चाल्दाखेरि के के भेट्नु भएको छ?
यहाँ भर्खरै यहाँ काठ भेटियो, काठको मुढा ऊ फोहोर फालेको सुकुल हो के हो यो, होइन?
हामी एक्सपिरियन्स छ नि यहाँ भएको जग्गाहरूमा यहाँ बसेको हो, इलिगल हो यहाँ भाइहरू। भजनहरू भइरहेछ।
उल्टो हान्ने छ।
चोभारको सुन्दरी घाटमा स्थानीयहरूले सरसफाई गर्दै र्याफ्टिङमा सहभागीहरूको स्वागत गरेका थिए।
यो तपोभूमिबाट उत्पन्न भएको हाम्रो यो जल विगत केही वर्षदेखि यो अलिकति प्रदूषित हुँदै आएको, यसलाई अहिलेका नयाँ युवाहरूले सजग भएर यो हाम्रो अमूल्य सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर निरन्तर रूपमा संरक्षण गर्दै आज यो अवस्थामा बोटिङ भएर यो हाम्रो स्थानसम्म यसरी बोट आइपुगेर हामीले स्वागत गर्न पाउँदाखेरि हामी असाध्यै गौरवान्वित छौँ।
नेपाल सरकारले दीर्घकालीन जुन योजना बनाएको छ त्यो योजनालाई स्वतःस्फूर्त रूपमा हामी आफ्नै साधन स्रोत प्रयोग गरेर भए पनि हामीलाई यसलाई हरियाली बनाउने र स्वच्छ बागमतीको जुन नारा छ त्यसलाई मूर्त रूप दिनलाई हामी निरन्तर लागिरहेका छौँ र लागिरहन्छौँ।
महाजल जात्राको मुख्य उद्देश्य बागमती नदीलाई संरक्षण गर्दै यसलाई पुरानै अवस्थामा पुर्याउनु रहेको आयोजकले जनाएको छ। बागमती नदीलाई माछा खेल्न योग्य, पौडी खेल्न योग्य तथा पानी खान योग्य बनाउने तयारीका लागि पनि सचेतना आवश्यक भएको आयोजकको भनाइ छ।
बागमती भनेको काठमाडौँको सभ्यता हो अनि सभ्यता हामी सबैको हो र बागमती अर्को रूपमा हेर्दाखेरि हाम्रो राष्ट्रको लाज नै हो। यो राजधानीको चाहिँ यस्तो सम्पदालाई त्यसलाई जोगाउन चाहिँ सबै राज्यले लाग्नु पर्यो, जनतालाई लाग्नु पर्यो। त्यस कारणले जनता, नेता, चाहिँ कार्यकर्ता सबै यो नदी सभ्यतालाई जोगाउन हामी तत्पर हुनुपर्छ, अगाडि बढ्नुपर्छ। र त्यसको लागि चाहिँ छोटकरीमा मैले के राख्न चाहेँ भनेदेखि सगरमाथा हाम्रो ताज हो भने बागमती हाम्रो लाज हो, राष्ट्रकै लाज हो। लाज जोगाउने कर्तव्य नेताको पनि हो, जनताको पनि हो।
साँच्चै नै बागमती हाम्रो लाज हो। यो लाजलाई जोगाउन सरकार र जनता सक्रिय भएर लाग्नुपर्छ। निरन्तरको प्रयासले बागमतीको मुहारमा केही परिवर्तन आए पनि दीर्घकालीन रूपमा यसको समाधान खोजिनुपर्छ।
राउटे पनि अब परिवर्तनतर्फ, स्थानीय तहको बदल्ने प्रयास, संरक्षण गर्लान् छोड्लान् हिजोको जस्तो विनाश।
कैलालीको घोडाघोडी ताल संरक्षणमा स्थानीयको जाँगर, फेरि यो अवस्था संरक्षणको उदाहरण।
कार्यक्रम पानी भदौ 16 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
बागमती मात्र होइन, फोहोरका कारण पुरै काठमाडौँ उपत्यका नै प्रदूषित छ। यसमा सरोकारवाला निकाय र यहाँ बस्ने मानिसहरू नै दोषी छन्। यसपटक भने काठमाडौँ महानगरपालिका सहितका सरोकारवालाहरूले फोहोरको व्यवस्थापन गरी छाड्ने प्रतिबद्धता जनाएका छन्। देशको सङ्घीय राजधानी काठमाडौँ सम्भावना र समस्या दुवैको केन्द्र बनेको छ। सम्भावनाकै कारण काठमाडौँको जनसङ्ख्या झन्डै 40 लाख पुगिसकेको छ अनि देशभरका मानिसहरूको गन्तव्य यहीँ भएका कारण नै यहाँ समस्याको थाक लागेको हो। फोहोर व्यवस्थापनको समस्या यिनै समस्या मध्येको एक हो। काठमाडौँ उपत्यकाका नगरपालिकाहरूबाट प्रतिदिन 1000 टनभन्दा बढी फोहोर उत्सर्जन हुन्छ। एसियाली विकास ब्याङ्कले सन् 2013 मा गरेको सर्वेक्षण अनुसार यहाँ प्रति व्यक्तिले प्रतिदिन 400 ग्राम फोहोर उत्सर्जन गर्छ, जबकि उपत्यका बाहिरका सहरी क्षेत्रमा प्रति व्यक्ति 70 ग्राम मात्र हुन्छ। त्यसो त फोहोरलाई मोहोर भन्नेहरू पनि छन्, कतिपयले मोहोर बनाएका पनि छन्। तर काठमाडौँवासीमा आफूले उत्सर्जन गरेको फोहोर व्यवस्थापनको क्षमताको विकास नहुँदा र राज्य तथा सरोकारवाला निकायले दीर्घकालीन नीति लिन नसक्दा यो समस्या दिन प्रतिदिन बढ्दै गएको छ। फोहोरको समस्या समाधान गर्ने प्रयास धेरै भएका छन्, तर उपलब्धि शून्य जस्तै छ। यसपटक भने सम्बन्धित निकाय र सरोकारवालाले फोहोरको उचित व्यवस्थापन गरी छाड्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिका र विभिन्न सङ्घ संस्थाले गत साता काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी 10 बुँदे घोषणापत्र नै जारी गरेका छन्। घोषणापत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 को प्रावधान अनुसार कुहिने र नकुहिने फोहोरलाई छुट्याउने, सरकारले तोकेको मापदण्ड अनुसार प्लास्टिकको झोला नियन्त्रणको अभियान चाल्ने, पुनः प्रयोगलाई प्रोत्साहन गर्न सहुलियतको व्यवस्था गर्ने, टेकु ट्रान्सफर स्टेसनलाई पुनः प्रयोग केन्द्रको रूपमा विकास गर्ने, ल्यान्डफिल साइटको क्षमता विकास गर्न प्राविधिक टोली विकास गरी 15 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्ने, कम्पोस्ट मल बनाई ल्यान्डफिल साइटमा थुपारिएको फोहोरलाई छोप्ने व्यवस्था गर्ने, दीर्घकालीन ल्यान्डफिल साइटका लागि बञ्चरे डाँडामा पूर्वाधार निर्माण कार्यलाई अघि बढाउने, कानुनकै व्यवस्था गरी फोहोर मैला व्यवस्थापनका क्षेत्रमा निजी क्षेत्रलाई सहभागी गराउने, विद्युतीय र चिकित्साजन्य जस्ता विशेष फोहोरलाई निजी क्षेत्रको सहभागितामा छुट्टै व्यवस्थापन गर्ने, सबै सरोकारवाला सहभागी अनुगमन टोली गठन गरी नियमित अनुगमनसँगै दण्ड र पुरस्कारको व्यवस्था गर्ने जस्ता विषयहरू समेटिएका छन्।
कार्यक्रममा विभागीय मन्त्री, सांसद, उपत्यकाका नगरपालिका प्रमुख तथा उपप्रमुखहरू, पत्रकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो।
अहिले एउटा कानुन, वातावरण संरक्षण सम्बन्धी एउटा कानुन संशोधनको प्रक्रियामा छ, त्यो अहिले पार्लियामेन्टमा छलफलको क्रममा छ। पार्लियामेन्टमा छलफलको क्रममा रहेको वातावरण संरक्षण सम्बन्धी ऐनको संशोधनका विषयवस्तुहरूमा प्रदूषकले क्षतिपूर्ति तिर्नुपर्ने पोल्युटर्स पे प्रिन्सिपललाई त्यहाँ व्यवस्था गरिएको छ। अब त्यसलाई कानुनी व्यवस्था नै गरियो। अघि हामीले भनेका छौँ प्रवृत्तिगत समस्यामा पनि सुधार खोज्नु पर्यो। अब हामीले ल एन्ड अर्डर पनि मेन्टेन हामीले गर्नु पर्यो, अपुग भएका कानुनहरू पनि हामीले निर्माण गर्नु पर्यो र त्यसको निम्ति पनि सुधारका अभियानहरू सुरु गर्नु पर्यो। स्रोत साधनहरूका कमीहरू जहाँ छन् यसको व्यवस्थापनकीय विषयमा स्रोत साधनहरूलाई कसरी जुटाउने बारेमा पनि सोच्नु पर्यो। अब त्यसको निम्ति एउटा मेगा प्रोजेक्टका साथ नै अहिले भर्खर लगानी बोर्डले यो प्रक्रियालाई अगाडि बढाएको छ। मलाई लाग्छ अब साधन स्रोतको सीमामाथि पनि हामी बाटोलाई पनि क्रस गर्छौँ, कानुनी सीमाहरूलाई पनि हामीले क्रस गर्छौँ। नीति र कानुनमा पनि अब हाम्रा सीमाहरू बाँकी रहने छैन।
सरसफाइ व्यवस्थापन भनेको असाध्यै महत्त्वपूर्ण र एकदमै ठुलो स्कोप भएको र सँगसँगै क्रस कटिङ इस्यु भएको हुनाले पनि यो एउटा निकायको प्रयासले मात्रै सम्भव छैन। यसमा सबैको पार्टनरसिप बिल्डअप गरेर अगाडि बढ्यो भने मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ। विषयवस्तु सामान्यबाट सुरु गरौँ। प्रतिबद्धता पत्रमा धेरै विषयहरू समेटिएका छन्, त्यसलाई कार्ययोजना बनाएर संस्थाको जिम्मेवारी सहित हामीले कार्यान्वयन गर्न सक्यौँ भने, सबै अभियन्ताले यसलाई सँगसँगै अगाडि बढाउन सक्यौँ भने हामी सरसफाइ अभियानको महान उद्देश्यमा पुग्न सक्छौँ।
महानगर तथा नगरपालिकाका प्रमुखहरूले फोहोर व्यवस्थापनमा स्थानीयको भूमिका बढी हुने बताए। नगरपालिकालाई दोष दिने भन्दा पनि हरेक नागरिकले आफ्नो जिम्मेवारी बुझ्नुपर्ने उनीहरूको भनाइ थियो।
अहिले आएका दोषारोपण निर्मूल हुने र सबैले दायित्व बोध गरेर अगाडि बढ्न सक्छ। कसैलाई बोझ बोकाएर म मुक्त भएँ भन्न थाल्यो भने कोही पनि मुक्त हुन सक्दैन। अहिले पनि धेरैजना भन्छन् म त त्यति चिन्ता लिन्न, मेयरलाई गाली गरेपछि सबै समाधान हुन्छ भन्ने किसिमको धेरैको चिन्ता छ। मेयरलाई गाली गरेर पनि होइन। अस्ति एउटा सामाजिक सञ्जालमा मलाई देखाउँदै थियो, यदि त्यो फोहोर कसैले लगेर सिंहदरबारमा फाल्छ भने पुरस्कार दिन्छु भनेर लाइभ दिइरहेको छ। त्यही देखाएँ म सामाजिक सञ्जालमा, त्यो महानगरपालिकाको गेटमा फालेर आउँछ नि तपाईँलाई यति पुरस्कार, त्यति पनि हुने रहेछ कि भन्दा कोही कोही छन् यहाँ महानगर सफा नहोस्, महानगरको प्रधानमन्त्री आउने ठाउँमा सिंहदरबार फाल्न पायो भने, काठमाडौँ महानगरपालिका पायो भने, जहाँ ठुल्ठुलो चोकमा फोहोर फालिदिन पायो भने आफ्नो ड्युटी सकिएको जस्तो ठाने रहेछ। अब आजको दिनबाट हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ, सामूहिक रूपमा लाग्नुपर्छ। महानगरपालिका, नेपाल सरकार, प्रदेश सरकार र हामी विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि क्रियाशील हुनुपर्छ भन्ने किसिमको बोध हामीले गरेका छौँ। यो बोध अरूलाई पनि गराउन आवश्यक छ।
यो सफा गर्ने भन्दा नि फोहोर नगरौँ भन्ने नारा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हामी कसैले नै फोहोर गरेनौँ भने सफा गर्ने कुनै झन्झट गरिरहनु पर्दैन, स्वतः सफा हुन्छ। नारा नै चेन्ज गर्नु पर्यो, सफा गरौँ सफा गरौँ होइन, फोहोर गरिरहँ एउटाले सफा गरौँ, फोहोर नगरौँ, आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ, फोहोर नगरौँ। यसलाई अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा मेरो सुझाव हो। र फोहोर सङ्कलन र छुट्टा छुट्टै व्यवस्थापन गर्ने योजना सबै नगरपालिकाहरूले आफ्नो ठाउँबाट सबै सिस्टममा लाने, त्यसको व्यवस्थापन चाहिँ नगरपालिकाले सरकारले गर्नुपर्ने भन्यो भने त्यो पनि सम्भव हुँदैन।
सांसदहरूले फोहोर व्यवस्थापन सम्बन्धी कानुन कार्यान्वयन नभएकोमा आक्रोश व्यक्त गरे। यसप्रति स्थानीय सरकार र सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराए।
फोहोर व्यवस्थापन ऐन 2068कै कुराहरू नि, 68को त्यो ऐनमा भएका दफाहरू किन कार्यान्वयन नभयो, किन लागू नभए? ऐन चाहिँ लिएर आउने, तर ऐन कार्यान्वयन नगर्ने के कसको जिम्मेवारी हो? दुईवटा मात्रै कुरो। त्यो ऐनले स्पष्ट के भन्छ भने तपाईँ गल्ने फोहोर र नगल्ने फोहोर छुट्याउने जिम्मेवारी जनताको भनेर त्यो घरवालाले गर्नु परेन। त्यो नागरिकले म यो सहर मेरो, आफ्नो घर चाहिँ सफा राख्ने, बाहिर फालेर अनि योग्य नागरिक हुन्छ, घर सफा गरेर लगेर सडकमा फालिदिएर अनि आफू योग्य नागरिक भएर काठमाडौँवासी बन्ने।
आफ्नो वडाबाट चाहिँ योजना बनाउनु पर्यो। आफ्नो वडाबाट चाहिँ के भनेदेखि नागरिकलाई कसरी एउटा संलग्न गराउने, जबसम्म हामीले नागरिकलाई यो फोहोर मैला व्यवस्थापनमा संलग्न गराउन सक्दैनौँ तबसम्म यो हल हुन सक्दैन। हामीले जबसम्म उपत्यकाको फोहोर सबै एकै ढङ्गले चाहिँ नि हल गर्ने, सिटो लिएर थुपार्ने भन्ने कुरामा चाहिँ सोच्यौँ भने हामी हुँदैन। त्यस कारणले अघि नै कुरा आइसक्यो यहाँ।
कार्यक्रममा सहभागीहरूले पनि घोषणापत्रमा थप गर्नुपर्ने विषय उठाएका थिए।
आइतबार, मङ्गलबार, बिहिबार कुहिने फोहोर लिनको लागि हरियो गाडी तपाईँ हाम्रा घरधुरीमा पुगिसकेपछि फेरि त्यही कुहिने फोहोर लिएर के त्यो गाडी डम्पिङ साइटमै जाने हो त? मेरो प्रश्न यहाँनिर छ। मैले सामान्य हिसाब मात्र गरेका थिएँ। 500 टन काठमाडौँ महानगरको दैनिक फोहोर छ र 60% कुहिने फोहोर छ भने त्यहाँबाट एक दिनमा एनेरोबिक डाइजेसन मात्र गर्ने हो भने, ठुलो खालको बायोग्यास मात्र इन्ट्रोड्युस गर्ने हो भने एक दिनमा 12,000 केजी एलपी ग्यास बराबरको ऊर्जा हामीले प्राप्त गर्न सक्छौँ। त्यो भनेको एक वर्षमा 3 लाख एलपी ग्यास सिलिन्डर हामीले विस्थापन गर्न सक्छौँ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।